Hello everyone, welcome to Code AI Technologies. आजको यो पाइथन सिरिजमा हामी एउटा धेरै राम्रो कन्सेप्ट पढ्छौँ। आजको हाम्रो टपिक हुनेछ data types, right? Data types भनेको के हो र पाइथनमा डेटा टाइप्स कुन कुन एभाइलेबल छ, त्यो कुराहरू हामी एकदम विस्तारमा गर्छौँ है त। अनि हामी प्यारलेली दुवै कुरा गर्छौँ, थ्योरेटिकली नै कन्सेप्ट बुझ्छौँ र त्यसलाई प्र्याक्टिकली नै इम्प्लिमेन्ट गर्छौँ है त। सबभन्दा पहिला केही बेसिक कुराहरू हामी व्हाइट बोर्डमा हेरौँ, त्यस पछाडि हामी जहाँ जहाँ रिक्वायरमेन्ट हुन्छ प्र्याक्टिकली त्यहाँ हामी प्र्याक्टिकली कुरो इम्प्लिमेन्ट गरेर बुझौँला है त। अब म तपाईहरुलाई व्हाइट बोर्डतिर लगेँ। हेर्नुहोस्, सबभन्दा पहिला बुझौँ डेटा टाइप भनेको के छ। हेर्नु, यो डेटा टाइप, यसमा दुईटा टर्मिनोलोजी हामीलाई देखिन्छ, राइट? एउटा के छ रे, एउटा हामीलाई डेटा, एउटा हामीसँग डेटा छ भने अर्को छ टाइप, राइट? यसलाई आफ्नो भाषामा बुझ्दा हामी बुझ्न सक्छौँ डेटाको टाइप, डन, डेटाको टाइप, खेल खत्तम। भने पछाडि म के भन्न खोजिरहेछु, सपोज पाइथनमा म लेख्छु a is equal to 10 हो। यसको अर्थ के छ? डेटा टाइपको पहिला मिनिङ बुझौँ है त, हामी आफ्नो भाषामा बुझौँ। हामी के भन्छौँ, यो a जुन भेरिएबल छ, a भेरिएबलले कुन टाइप अफ अब्जेक्टलाई पोइन्ट गरेको छ भने पछाडि हामीलाई थाहा छ यो भनेको के छ, एउटा अब्जेक्ट बन्छ एज 10 र a ले यसलाई पोइन्ट गर्छ, राइट? A ले यसलाई रिफर गर्छ। भने पछाडि हामी के भन्छौँ, a जुन भेरिएबल छ, यो जुन अब्जेक्टलाई पोइन्ट गरिरहेको छ त्यो अब्जेक्ट कुन टाइप अफ भ्यालु छ, राइट? हामी हेर्न सक्छौँ यो कुन टाइप अफ भ्यालु छ, इन्टिजर। यो अब्जेक्टले कुन टाइप अफ भ्यालु रिप्रेजेन्ट गरेको छ, इन्टिजर टाइप अफ भ्यालु। अनि हामी के भन्छौँ, यो भेरिएबलको डेटा टाइप के छ, हामी भन्छौँ इन्टिजर। के छ रे, इन्टिजर। बुझ्नुभयो? भने पछाडि डेटा टाइपलाई हामी के भन्न सक्छौँ, डेटा टाइप भनेको, right, data type basically represents, म यहाँ ठ्याक्क लेखिदिन्छु, तपाईहरू नोट गर्न सक्नुहुन्छ। हामी के लेख्न सक्छौँ यसलाई सरल भाषामा, ठिक छ, it represents the type of data represented by a variable, this is data type. अझै एक्जाम्पल लिउँ, सपोज मैले यहाँ लेखेँ नेम is equal to, यहाँ मैले पाइथनमा लेखेँ कोमल, सपोज कोमल यसरी लेखेँ। अब धेरै तपाईहरूमध्ये धेरैलाई डाउट होला कि सर यो कोमलमा तपाई सिङ्गल कोट किन दिनुभयो, स्ट्रिङ त हामी डबल कोटमा लेख्छौँ, तर अहिले यति बुझ्नु पाइथनमा दुवै तरिका एलाउड छ है त। भने पछाडि अब म तपाईहरूलाई भन्छु एउटा अब्जेक्ट छ, के छ अरे, एउटा स्ट्रिङ अब्जेक्ट छ कोमल है त। अब के गर्छ, यो नेम भेरिएबलले यसलाई पोइन्ट गर्छ। अब साधारण भाषामा बुझ्ने हो भने यो कसैले हामीलाई सोध्यो यो नेम भेरिएबलको डेटा टाइप कुन छ भने पछाडि यो नेम भेरिएबलले जुन अब्जेक्टलाई पोइन्ट गरेको छ, रिफर गरेको छ, त्यो अब्जेक्टको टाइप कुन छ, यो कुन टाइप अफ अब्जेक्ट छ, स्ट्रिङ, राइट? किनभने स्ट्रिङ भ्यालु स्टोर छ भने पछाडि स्ट्रिङ भने पछाडि यो भेरिएबलले स्ट्रिङ टाइप अफ अब्जेक्टलाई पोइन्ट गरिरहेछ, त्यही भएर यो भेरिएबलको डेटा पोइन्ट के हुने भयो, स्ट्रिङ। के हुने भयो, स्ट्रिङ, राइट? भने पछाडि डेटा टाइपको कन्सेप्ट क्लियर भयो, नामैले क्लियर छ डेटाको टाइप। भने पछाडि यति कन्सेप्ट हाम्रो क्लियर भयो। अब यो हामी भन्न त भनिरहेछौँ इन्टिजर स्ट्रिङ, तर पाइथनमा इन्टिजर इन्टले रिप्रेजेन्टेड हुन्छ, राइट? स्ट्रिङलाई एसटिआर भनिन्छ एज अ क्लास नेम। यो सबै क्लासको नेम हुन्छ है त। पाइथनमा तपाईँलाई मैले बारम्बार भनेको छु सबै कुरो एज एन अब्जेक्ट रिप्रेजेन्ट गरिन्छ, त्यही भएर ब्राकेटमा क्लास र अब्जेक्टको नेम मात्र हुन्छ है त। यो सब सधैँ याद गर्नु होला। ल, यति त हामी बुझ्यौँ कि डेटा टाइप भनेको के छ, एकदम यो क्लियर भयो। अब हामी हेरौँ पाइथनमा डिफरेन्ट डेटा टाइप्स कुन कुन एभाइलेबल छ। ल, धेरै डेटा टाइप्सहरू एभाइलेबल छ, तर हामी हेर्छौँ त्यो सबै डेटा टाइप जुन कि हामीलाई जान्न एकदम आवश्यक छ र त्यो हाम्रो डे टु डे प्रोग्रामिङमा हामी युज गर्छौँ, राइट? त्यही भएर त्यो सबै हामी पढ्छौँ र यो लेक्चर सिरिजमा म अलमोस्ट सबै कभर गर्छौँ र म अहिले लेख्छु कुन कुन पढ्नु पर्नेछ ताकि तपाईँलाई आइडिया हुन्छ है त। सबभन्दा पहिला हामीलाई के पढ्नु पर्नेछ हेर्नु, इन्ट, फ्लोट, कम्प्लेक्स, बुल, बुलियनलाई बुल लेखिन्छ है त पाइथनमा, त्यही भएर मैले बुल लेखेँ। स्ट्रिङलाई एसटिआर लेखिन्छ, मैले यहाँ एसटिआर लेखेँ है त। ल, यो एकदम क्लियर बुझ्नु होला। अर्को हामीलाई के के पढ्नु छ? अर्को हामीलाई पढ्नु छ लिस्ट, टपल, त्यस पछाडि सेट, अर्को हामीलाई पढ्नु पर्ने छ फ्रोजेन सेट, अर्को हामीलाई पढ्नु पर्ने छ डिक्सनरी, यसलाई हामी डिक्ट भनेर लेख्छौँ है त। अर्को हेर्नुहोस्, अर्को हामीलाई के पढ्नु पर्ने छ? बाइट्स, बाइट एरे, रेन्ज, अर्को हामीलाई नन है त। यो सबै हामीलाई पढ्नु पर्नेछ। अब एक एक गरेर यो सबै लिस्ट, टपल, सेट यो एज अ च्याप्टर नै हामी हेर्छौँ है त। जुन अहिले हामी, किनभने हामी स्टार्टिङ फेजमा छौँ, यो फेजमा जुन इम्पोर्टेन्ट हुन्छ त्यो हामी कभर गर्छौँ र बिस्तारै सबै यो सिरिजमा हामी एकदम ए टु जी कभर गरेको हुन्छौँ है त। ल, अब सर अहिले के पढ्छौँ हामी त्यो भनिदिनु न भने पछाडि अहिले हामी डेटा टाइप्समा स्टार्ट गर्छौँ। हेर्नु, यो जुन डेटा टाइप्स मैले लेखेँ नि, यो सबै डेटा टाइप्स, यो खासमा यो फन्डामेन्टल डेटा टाइप्स एभाइलेबल छ है त। यो के छ रे? फन्डामेन्टल डेटा टाइप्सहरू छ पाइथनमा, फन्डामेन्टल डेटा टाइप्स। यो हाम्रो के छ रे? फन्डामेन्टल डेटा टाइप्स जुन कि पाइथनमा एभाइलेबल छ, त्यो हामी पढ्छौँ है त। अहिले आजको यो लेक्चरमा यो स्टार्ट गर्छौँ। ठिक छ सर, यो बुझ्यो। अब हेर्नुहोस्, यो जुन मैले लेखेँ नि टोटल हाम्रो कतिवटा भयो? टोटल 14 भयो। यो जुन मैले टोटल लेखेँ डाटा स्ट्रक्चर जुन कि हामीलाई पढ्नु पर्ने एकदम आवश्यक छ, राइट? एकदम डिटेलमा हामी पढ्छौँ इच एन्ड एभ्री कन्सेप्ट। यो जुन सबै 14 डाटा टाइप्स लेखेँ, यो सबै इनबिल्ट डाटा टाइप छ, राइट? के छ रे? इनबिल्ट डाटा टाइप्स छ, इनबिल्ट डाटा टाइप्स छ in Python. Inbuilt data type छ भने पछाडि यो डाटा टाइप अलरेडी पाइथनद्वारा प्रोभाइडेड छ, राइट? त्यो हामी हेर्छौँ, युज गर्छौँ, हामी डिफ्रेन्ट अपरेसन्स पर्फर्म गर्छौँ, यो नि बुझ्छौँ कि कुन डाटा टाइप कतिखेर युज गर्ने, पुरै भनौँ न ए टु जेड कुराहरू हामी पढ्छौँ है त। ल, भने पछाडि यो हाम्रो क्लियर भयो। अब यसबाट वान बाई वान हामी पिक गरौँ अनि अगाडि पढ्दै गरौँ है त। सबभन्दा फर्स्ट हामी पिक गर्छौँ इन्टिजर। के पिक गर्छौँ रे? इन्टिजर। अब हामी पहिला इन्टिजर बुझौँ अनि त्यस पछाडि अगाडि बढौँला। मैले यहाँ लेखेँ इन्टिजर, इन्ट, इन्ट भनेर डिनोटेड हुन्छ है त, इन्ट। अब यो इन्टिजर भनेको कुन टाइप अफ डेटा हो? इन्टिजर टाइप अफ डेटा भने पछाडि हेर्नुहोस्, मैले लेखेँ a is equal to 10। यो ए को डेटा टाइप के हो? इन्टिजर। यति बुझ्न सक्छौँ। डेटा टाइप भनेको इन्टिजर भ्यालुलाई यदि रिप्रेजेन्ट गरिरहेछ भने पछाडि त्यो भेरिएबलको डेटा टाइप के हुने भयो? इन्टिजर हुने भयो। हामीलाई थाहा छ integer without decimal, right? Okay, यो त हामीलाई थाहा भयो। यदि तपाईँ कसरी यसलाई चेक गर्न सक्नुहुन्छ, गएर मजाले हेर्नुहोस् त। यसलाई यदि मैले यसरी गरेँ प्रिन्ट ए र यहाँ चेक गरेँ म टाइप अफ के रे ए, यसरी चेक गरेँ। अब यसरी मैले एउटा सानो कोड लेखेँ भने पछाडि a equal to 10, right? 10लाई यसले पोइन्ट गरिरहेछ। अब म चेक गरेँ ए को भ्यालु के छ, प्रिन्ट ए भनेको एले कुन अब्जेक्टले पोइन्ट गरिरहेछ 10 भने पछाडि यसको आउटपुट एले के दिने भयो 10। अब टाइप अफ ए भनेको कुन टाइप अफ डेटालाई पोइन्ट गरिरहेछ, राइट? कुन टाइप अफ डेटालाई पोइन्ट गरिरहेछ, ए 10 कुन टाइप अफ डेटा हो इन्टिजर भने पछाडि हाम्रो आउटपुट के आउँछ इन्ट। र मैले भनेको छु यो इन्टिजर स्ट्रिङ यो सबै क्लासको रूपमा पाइथनमा डिफाइन्ड गरिएको छ र त्यही भएर हामीलाई आउटपुट के देखिन्छ क्लास इन्ट भनेर हामीलाई देखिन्छ है त। यसरी हो इन्टिजर भनेको हामी बुझ्यौँ कि कस्तो डेटा टाइप हो। अब यसलाई एकचोटि प्र्याक्टिकली गरेर हेरौँ कि कस्तो देखिन्छ भनेर, अनि तपाईँहरूलाई एकदम सिन क्लियर हुन्छ है त। म तपाईँहरूलाई अब पाइथन इन्टरप्रेटरमा लगेँ, त्यहाँ हामी रन गरेर हेरौँ त के कस्तो छ, अनि झन् कन्सेप्ट क्लियर हुन्छ। ल हेर्नुहोस्, म यहाँ एउटा इन्टरप्रेटर खोलेको छु। यहाँ हेरौँ म के लेख्छु, a is equal to 10 लेखेँ है त। A is equal to 10, suppose म यहाँ स्मल a गरिदिन्छु, a is equal to 10 भयो। अब हामी कसरी गर्न सक्छौँ रे, प्रिन्टले गर्न सक्छौँ a को भ्यालु, र त्यस पछाडि यदि हामीलाई डेटा टाइप चेक गर्नु छ a को, अनि हामी कुन फङ्सन युज गर्छौँ, यो टाइप फङ्सन अलरेडी डिफाइन्ड छ है त, पाइथनमा अलरेडी एभाइलेबल छ। यसले हामी चेक गर्न सक्छौँ कि कुनै भेरिएबलको डेटा टाइप के छ। म भन्छु type of a, type of a। अब हेर्नुहोस् यसलाई हामी रन गरौँ, हेर्नुहोस् यहाँ के आयो 10, 10 भन्नाले यसको आउटपुट आयो, राइट, ए। अब क्लास इन्ट भन्नाले यो टाइप अफ ए कुन टाइप अफ भ्यालुलाई पोइन्ट गरिरहेछ, इन्टिजर टाइप अफ। र मैले के भनेको थिएँ इन्टिजर क्लास, यहाँ इन्टिजर एज अ क्लास आइरहेको छ, राइट। I believe यो कन्सेप्ट तपाईँहरूलाई एकदम क्लियर छ जुन हामी पढ्यौँ। अब म फेरि तपाईँहरूलाई व्हाइट बोर्डतिर लग्छु अनि हामी झन् कुरा डिटेलमा गरौँला। ल अब हामी यो त बुझ्यौँ कि इन्टिजर डेटा टाइप भनेको के हो। अब तपाईँको मनमा होला कि सर इन्टिजरमा यतिकै पढ्ने हो, होइन, एकदम मजाले पुरै डिटेल पोस्टमर्टम गर्ने हो। हाम्रो तरिका त तपाईँलाई थाहा छ। भने पछाडि सर इन्टिजरमा अब के पढ्ने हो? हेर्नुहोस् हामी डिफ्रेन्ट नम्बर सिस्टम पढेको थियौँ, राइट, याद छ? डिफ्रेन्ट नम्बर सिस्टम, कुन कुन नम्बर सिस्टम पढेको थियौँ रे?
डेसिमल नम्बर सिस्टम हैन, decimal number system, binary number system, यो हाम्रो बाइनेरी भयो। अर्को हामी के पढेको थियौँ? अक्टल। अर्को हामी के पढेको थियौँ? हेक्साडेसिमल, हेक्साडेसिमल। यो हामी सबै राइट आफ्नो स्कुल डेजमा पढेको थियौँ नम्बर सिस्टमहरू। अब हेर्नुहोस् के हुन्छ, ध्यान दिएर मेरो इन्स्ट्रक्सन ध्यान दिएर सुन्नु होला। पाइथनले जुन by default number system use गर्छ त्यो कुन नम्बर सिस्टम युज गर्छ अरे? डेसिमल। बाई डिफल्ट कुन नम्बर सिस्टम युज गर्छ सधैँ याद गर्नुहोला। यो जुन डेसिमल हामी हेरिरहेछौँ त्यो तपाईँले कुनै नम्बर सिस्टम दिनु भएन हैन, पाइथनलाई केही भन्नु भएन भने बाई डिफल्ट त्यसले डेसिमलमा लिएको हुन्छ कुरोहरूलाई। जस्तै कि सपोज तपाईँले लेख्नुभयो हैन, यहाँ कतै लेख्नुभयो a is equal to 10, यो जुन 10 लिएको हुन्छ त्यसलाई त्यो कुन कसरी ट्रिट गरेको हुन्छ, कुन नम्बर सिस्टममा? डेसिमलमा। बाई डिफल्ट त्यसले डेसिमल नम्बर सिस्टम युज गरेको हुन्छ है त पाइथनले। अब सर यदि हामीलाई कुनै कुरो बाइनेरीमा लेख्नु पर्नेछ, कुनै कुरो अक्टलमा लेख्नु पर्नेछ हैन, कुनै कुरो हेक्साडेसिमलमा लेख्नु पर्नेछ, अनि के म सेम इन्टिजर, किनभने हामीलाई थाहा छ हामी एउटा नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा मजाले कन्भर्ट गर्न सक्छौँ। भने पछाडि यदि हाम्रो रिक्वायरमेन्ट यस्तो भयो कि म बाइनेरी नम्बर सिस्टम, कुनै पनि बाइनेरीको यदि नम्बर लेख्नु पर्यो बाइनेरीमा, कुनै पनि नम्बर बाइनेरीमा लेख्नु पर्यो भने त्यो कसरी लेख्ने? सर कुनै पनि नम्बर अक्टलमा लेख्नु पर्यो भने के पाइथनमा हामी लेख्न सक्छौँ? सर कुनै नम्बर हामीले हेक्साडेसिमलमा लेख्नु पर्यो भने के हामी हेक्साडेसिमलमा लेख्न सक्छौँ? यस्तो रिक्वायरमेन्ट छ तपाईँको माइन्डमा आउन सक्छ यो क्वेसन। हो, पाइथनले यो फङ्सनालिटी हामीलाई प्रोभाइड गरेको छ। भने पछाडि कसरी हामी लेख्न सक्छौँ? कुनै डेटा हामीलाई बाइनेरीमा लेख्नु पर्नेछ, कुनै हामीलाई अक्टलमा डिफ्रेन्ट नम्बर सिस्टममा लेख्नु पर्नेछ भने कसरी लेख्न सक्छौँ, त्यो कुरो अब हामी सिक्न गइरहेछौँ है त। ध्यान दिनु र एउटा नोट गर्नु होला है त, यो धेरै मैले स्टुडेन्टहरूलाई हेरेको छु, यो इग्नोर गर्नुहुन्छ, एउटा एकदम नोट गर्नु होला। यो जुन डिफरेन्ट नम्बर सिस्टम हामी हेरिरहेछौँ राइट, यो जुन डिफरेन्ट नम्बर सिस्टम हामी हेरिरहेछौँ, number system right, number system जुन हामी हेरिरहेछौँ, यो डिफरेन्ट नम्बर सिस्टम मात्र हामी इन्टिजर भ्यालुको लागि युज गर्न सक्छौँ है त, इन्ट डेटा टाइपको लागि युज गर्न सक्छौँ। पछि गएर हामी फ्लोट सिक्छौँ, स्ट्रिङ, बुल, त्योहरूमा एलाउ छैन है त। मात्र इन्टलाई हामी डिफरेन्ट नम्बर सिस्टममा इन्टिजर टाइप अफ भ्यालुजलाई डिफरेन्ट नम्बर सिस्टममा रिप्रेजेन्ट गर्न सक्छौँ। एकदम हार्ड कोटेड रुल याद गर्नु होला है त, अरू फ्लोटलाई योहरूलाई एलाउ छैन। म हालाकि तपाईँहरूलाई त्यहाँ नै यो कुरो भन्छु ताकि तपाईँहरूको टप अफ the माइन्डमा यो कन्सेप्ट बसोस्। खालि इन्टिजरलाई हामी रिप्रेजेन्ट गर्न सक्छौँ, पाइथनमा यो फिचर दिइएको छ। अब के गर्ने भने पछाडि हेरौँ त, सपोज मलाई ए छ, म एउटा भेरिएबल लिएँ ए भेरिएबल लिएँ, यो भेरिएबलमा म सपोज बाइनेरीमा स्टोर गर्न चाहन्छु केही मानौँ न 7, राइट, 7। अनि म के लेख्छु, सबभन्दा पहिला लेख्ने कसरी, ध्यान दिएर हेर्नुहोस्, लेख्ने कसरी, यहाँ पहिला ठुलो जेरो लेख्ने, के छ यो, के छ रे, यो हाम्रो जेरो छ है त, जेरो। त्यस पछाडि बाइनेरीको बी, यो दुईटा तपाईँले नोटेसन एज अ नोटेसन लेख्नुपर्छ ताकि इन्टरप्रेटरले बुझ्छ ओके यो बाइनेरी छ है भनेर, यो ध्यान दिनु होला। अब 7 को बाइनेरी के छ, 1 1 1 यस्तो छ राइट, यो भनेको 7। अब म यदि सपोज प्रिन्ट ए गर्छु, यहाँ के गरेँ रे, प्रिन्ट ए गरेँ। अब म यहाँ प्रिन्ट ए गरेँ भने तपाईँहरूको क्वेसन आउँछ कि तपाईँहरूलाई म सोध्छु, ल तपाईँहरूलाई सोध्छु कि यसको आउटपुट के आउँछ, अनि तपाईँ के भन्नुहुन्छ? हामी त इन्टरनली यसलाई यति बुझ्यौँ कि यो बाइनेरीमा लेखेको छौँ, बाइनेरीको फर्ममा लेखेको छौँ, तर मैले तपाईँले भनेको थिएँ पाइथनले by default decimal number system follow गर्छ। तपाईँले लेख्न त बाइनेरीमा लेख्नुभयो, तर जब पाइथनले यसलाई इन्टरप्रेट गर्छ नि बाई डिफल्ट यसलाई के रिड गर्छ, 7, त्यसले बुझ्छ ओके यो 7 छ भनेर, अनि हाम्रो आउटपुट के आउँछ, हाम्रो आउटपुट 7 आउँछ। बुझ्नुभयो? यो कन्सेप्ट एकदम क्लियर छ हो भने पछाडि यसरी, तर हामी रिप्रेजेन्ट कसरी गर्ने, यसरी रिप्रेजेन्ट गर्न सक्छौँ। अझै यसको एउटा तरिका छ जुन तरिका फलो गरेर हामी रिप्रेजेन्ट गर्न सक्छौँ, त्यो तरिका के छ भने पछाडि यो जेरो त लेख्नुभयो, यो बी लाई तपाईँ क्यापिटल बी नै लेख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ गएर क्यापिटल बी 1 1 1 नै लेख्न सक्नुहुन्छ है त। अब तपाईँको दिमागमा आउँछ सर तपाईँले त भन्नुभएको थियो पाइथन केस सेन्सिटिभ ल्याङ्ग्वेज छ होइन, कुनै कुरो लोवर लेटरमा लेख्नु अप्पर लेटरमा लेख्नु फरक फरक मानिन्छ किनभने केस सेन्सिटिभ छ। तर यो केसमा, यस्तो सानो केसमा राइट, हामी भन्न सक्छौँ यो एउटा एक्सेप्सन केस छ जहाँ पाइथन केस इनसेन्सिटिभ छ राइट, किनभने हामी यो क्यापिटल बी र स्मल बी को अर्थ यहाँ सेम भइरहेछ, त्यही भएर यो सिनेरियोमा हामी भन्न सक्छौँ पाइथन केस इनसेन्सिटिभ छ राइट। कुनै कुनै यस्तो तपाईँलाई सानो इक्जाम्पल पाउँछ जहाँ म हाइलाइट गर्छु कि यो केसमा, यो पार्टिकुलर सिनेरियोमा हामी भन्न सक्छौँ कि Python is case insensitive language है त। ल okay, only for this particular scenario right. Overall त हामीलाई थाहा छ कि पाइथन केस सेन्सिटिभ ल्याङ्ग्वेज छ, ठिक छ, यो कुरो क्लियर भयो। अब हामी प्र्याक्टिकली हेरौँ यही यो जे हामी हेऱ्यौँ पढ्यौँ त्यो भइरहेछ कि छैन। ल ल हेर्नुहोस्, अब सेम कुरो हामी प्र्याक्टिस गरौँ है त। हामी के गर्न सक्छौँ, एमा कसरी बाइनेरीमा कसरी रिप्रेजेन्ट गर्ने कुनै पनि इन्टिजर नम्बरलाई हामी के लेख्छौँ 0 डी। अब यो बी स्मल लेख्नुहोस् अथवा यो बी क्यापिटल लेख्नुहोस्, कुरा एउटै हुन्छ है त।
म लेख्न सक्छु 1 1 1 यसरी लेखेँ। ल ठिक छ, यो बाइनरी फर्ममा दिएँ। अब यदि मलाई प्रिन्ट गर्नु छ म के गर्न सक्छु? प्रिन्ट भने पछाडि ए मैले प्रिन्ट गरेँ है त, ए। अब यो हेरौँ, रन गरौँ यसलाई। रन गर्ने हो भने मेरो आउटपुट के आयो? 7। हेर्नुहोस्, बाई डिफल्ट यसलाई एज यसलाई यो त हामीले बाइनेरीमा रिप्रेजेन्ट गऱ्यौँ, तर यसको रेस्पेक्टिभ डेसिमल पाइथनले इन्टरप्रेट गर्यो अनि मजाले हामीलाई आउटपुट देखाइरहेछ 7, किनभने पाइथनले बाई डिफल्ट कुन ल्याङ्ग्वेज युज गर्छ तपाईँले थाहा छ, decimal number system. Okay done. अब सर यो त हामीले बाइनेरीमा यसरी रिप्रेजेन्ट गऱ्यौँ, अक्टलमा कसरी गर्ने? अब सिम्पल, यो 0 त रहिरहन्छ, अक्टल भनेको ओ, राइट? यो बी को ठाउँमा तपाईँ स्मल ओ लेख्नुहोस् अथवा क्यापिटल ओ लेख्नुहोस्, दुवैले चल्छ, राइट? अब हामीलाई थाहा छ अक्टल नम्बर सिस्टममा 0 to 7 digit allow हुन्छ। सपोज मैले यहाँ लेखेँ 5 6 7 एउटा अक्टल नम्बर लेखेँ है त। अब प्रिन्ट ए गर्छु भने पछाडि के गर्छ? बाई डिफल्ट यो अक्टलको कोरेस्पोन्डिङ डेसिमल हामीलाई प्रिन्ट गराइदिन्छ कि होइन? अब हेरौँ, भने पछाडि 375 भयो, 375 भयो, राइट? हामी हेऱ्यौँ, ओके नाइस। यसलाई अब म कपी गर्छु र यसलाई कमेन्ट गरिदिन्छु है त। कमेन्ट कसरी गर्ने? पाइथनमा कुनै पनि कमेन्ट हामी कसरी गर्छौँ? ह्यासले है त। अब एकैचोटि सेलेक्ट गरेर तपाईँ कन्ट्रोल र आफ्नो ल्यापटपमा कन्ट्रोल र फरवर्ड जुन स्ल्यास हुन्छ त्यसलाई क्लिक गर्नुहुन्छ भने यो आफै एकैचोटिमा सेलेक्टेड सबै कमेन्ट भइदिन्छ है त। ल, यो भयो। अब सेम कुरो हामी हेक्साडेसिमलमा हेरौँ। हेक्साडेसिमलमा के गर्ने? पहिला म यसलाई पेस्ट गर्छु। हेक्साडेसिमल भनेको 0 त ठिक छ, यक्स है त। यक्स तपाईँ क्यापिटल लेख्नुहोस् अथवा यक्स तपाईँ स्मल लेख्नुहोस्, दुवै चल्छ। अब हामीलाई थाहा छ हेक्साडेसिमलमा 0 to 9 हुन्छ, A B C D E भनेको 10 11 12 13 14 15 हो कि होइन? हामीलाई यो रोटेसन थाहा छ, नोटेसन। अब म के गर्छु यहाँ हेर्नुहोस् त, 5 6 सपोज 9 दिएँ र यहाँ म डी र एफ यसरी लेखिदिएँ है त। अब यसरी मैले कुनै हेक्साडेसिमल दिएँ, अब यसको रेस्पेक्टिभ डेसिमल यहाँ आफै प्रिन्ट भइदिन्छ। अब यसलाई रन गरौँ। यो त मेरो माथिको कमेन्टेड छ, यसलाई इन्टरप्रेटरले इग्नोर गरिदिन्छ है त। जुन कुरो हामी कमेन्ट गरिसकेको छौँ त्यसलाई इन्टरप्रेटरले रन गर्छ, गर्दैन, सधैँ ध्यान दिनु होला। र म किन यसमा कमेन्ट गरेको छु तपाईँहरूलाई म पछि बताउँछु ठ्याक्क म किन यसलाई कमेन्ट गरेको छु। म यसलाई रियुज गर्छु अहिले आउने समयमा, ठिक छ। ल अब म यसलाई रन गर्छु भने पछाडि हेर्नुहोस् त, यो जुन हेक्साडेसिमल हामीले लेख्यौँ यसको कोरेस्पोन्डिङ डेसिमल के भयो? 354783 हुँदो रहेछ। ओके सर, यो नि बुझ्यौँ, राइट, यो नि हामी गऱ्यौँ, ठिक छ। ध्यान दिएर गर्दै गर्नु होला है त। र म ठिक छ तल एउटा अझै लेख्छौँ जुन मैले इरेज गरिसकेको थिएँ, म बाइनेरीवाला लेखिदिन्छु यहाँ 0B11। अब यदि हामी के गरिरहेको थियौँ, प्रिन्ट ए हो, यसलाई गर्छौँ भने हाम्रो आउटपुट के आइरहेको थियो? 7, राइट। ओके, यो तिनवटा केस हामी अलरेडी हेरिसकेको थियौँ, ठिक छ। ल ल मैले यसलाई नै कमेन्ट गरेँ। यो तिनवटा सिनारियो हामी हेरिसक्यौँ कि कसरी बाइनेरीलाई, अक्टललाई र हेक्साडेसिमललाई रिप्रेजेन्ट गर्ने पाइथनमा, यो हामी हेरिसक्यौँ। र डेसिमल त बाई डिफल्ट डेसिमल छ, त्यही भएर त्यसको चिन्ता गर्नु भएन हामीले, ठिक छ। सर अब यति नै पढ्नु पर्ने छ? होइन, तपाईँहरूलाई म यहाँ एडिसनल एउटा अझै कुरो एड गर्छु। हेर्नु, पाइथनमा तिनवटा प्रिडिफाइन्ड फङ्सन अलरेडी एभाइलेबल छ। कुन कुन? हेर्नुहोस्, म यहाँ लेख्छु, यहीँ तपाईँ नोट बनाउन सक्नुहुन्छ, म लेख्छु जुन प्रिडिफाइन्ड फङ्सन्सहरू एभाइलेबल छ त्यो कुन कुन छ रे? हेर्नु, प्रिडिफाइन्ड फङ्सन कुन कुन एभाइलेबल छ? एउटा छ तपाईँको, हेर्नुहोस् ध्यान दिएर, एउटा कुन फङ्सन छ? बाइनरी। के छ रे? बाइनरी। तपाईँ यदि कुनै अर्को नम्बर सिस्टमलाई बाइनरीमा कन्भर्ट गर्न चाहनुहुन्छ भने बाइनरीमा यसरी कन्भर्ट गर्न सकिन्छ है त। बिन भनेर एउटा प्रिडिफाइन्ड फङ्सन पाइथनमा अलरेडी एभाइलेबल छ। फेरि अर्को के छ हेर, अर्को के छ? अर्को हाम्रो अक्ट भनेर छ, अक्ट भनेर है त। अक्टलको लागि यदि कुनै अर्को नम्बर सिस्टमबाट तपाईँ अक्टलमा कन्भर्ट गर्न चाहनुहुन्छ भने डाइरेक्ट अक्ट युज गर्न सक्नुहुन्छ। अर्को हाम्रो के छ रे? हेर्नुहोस्, थर्डमा छ hexa, right, hexadecimal number system. भने पछाडि यो नम्बर सिस्टमको लागि तिनवटा प्रिडिफाइन्ड फङ्सन पाइथनमा अलरेडी एभाइलेबल छ। हामी मजाले यसलाई रियुज गर्न सक्छौँ है त। यदि कुनै अर्को नम्बर सिस्टमलाई तपाईँलाई यो पार्टिकुलर नम्बर सिस्टममा कन्भर्ट गर्नु पर्यो भने। अब यसको प्र्याक्टिस गरौँ, हेर्नुहोस् मजाले बुझ्नुभयो, I believe यहाँसम्म तपाईँ बुझ्नु भइरहेछ। र म यहाँ केही प्र्याक्टिस गरौँ। हेर्नुहोस्, यो अलरेडी हामीले लेखेको थियौँ, यो पार्ट अलरेडी हामीले लेखेको थियौँ हो। यो पार्ट सपोज म यसलाई अहिले अनकमेन्ट गरिदिन्छु। ल, यो यसलाई अनकमेन्ट गरिदिएँ, अहिले रन गर्दा हाम्रो आउटपुट के आएको थियो हेर्नु त, 375 आएको थियो मेरो आउटपुट है त, 37 आएको थियो। म अब के गर्छु हेर्नुहोस्, एमा 375 राखिदिउँ है त, 375 राखिदिउँ, 375 एमा राखिदिउँ। अब मलाई यसको प्रिन्ट गर्नु पर्यो, यो त मैले जुन राखेँ बाई डिफल्ट डेसिमलमा राखेँ, केमा राखेँ रे? डेसिमलमा राखेँ, डेसिमल नम्बर सिस्टममा राखेँ। अब यसको मलाई रेस्पेक्टिभ सपोज अक्टल नम्बर पत्ता लगाउनु छ है त, यो डेसिमलको रेस्पेक्टिभ अक्टल कसरी हामी गर्छौँ? सिम्पल गर्न सक्छौँ प्रिन्ट, राइट। अब हामीसँग अक्टलमा कन्भर्ट गर्नको लागि कि कुन फङ्सन छ? अक्ट, राइट। हामी के गर्न सक्छौँ यसमा? अक्ट अब के पास गर्नु पर्यो? ए। भने पछाडि म भन्छु ए को अक्टल दे त, प्रिन्ट गर्दे त, यसलाई भने है त। माथिको अब कमेन्ट गरिदिउँ। अब एन्सर हामीलाई थाहा छ, यो के आउनुपर्छ हेर्नु त, अक्टलमा 567। ओके, त्यही भएर मैले यो गरेँ कि यसलाई कमेन्ट गरिदिन्छु। अब यसलाई रन गरौँ त, हेर्नु त के आयो, 567 आयो। हेर्नु त 567 आयो। जस्ट रिभर्स तपाईँहरूलाई देखाउनको लागि मैले यो राखेको थिएँ कमेन्ट गरेर, ताकि तपाईँलाई भिजुअलाइजेसन गर्न र बुझ्न एकदम सजिलो होस् भनेर। I believe यो कुरो बुझ्नुभयो। ओके, भने पछाडि अक्टलाई तपाईँ यसरी युज गर्न सक्नुहुन्छ। नाइस, राइट। अब म यसलाई कमेन्ट गरिदिन्छु। अब नेक्स्ट हेरौँ जुन हामी यहाँ हेरिरहेको थियौँ। अब हामी सपोज हेक्साडेसिमल हेरौँ। हेक्साडेसिमलमा अहिले यसमा के हेरेको थियौँ, पहिला म यसलाई अनकमेन्ट गरिदिन्छु र यसलाई रन गरौँ। के थियो हाम्रो आउटपुट हेर्नुहोस् त, 354783 यस्तो हाम्रो आउटपुट थियो है त, 354783 यो डेसिमल थियो। अब म के गर्छु, अब भन्छु ए एमा यो जे थियो त्यो म राखिदिन्छु। के थियो, 354783। अब यसको म के गर्छु भन्छु प्रिन्ट, यसको हेक्साडेसिमल प्रिन्ट गर् त, हेक्साडेसिमल अफ ए म यसरी प्रिन्ट गर्न सक्छु। अब मलाई थाहा छ मेरो एन्सर के आउनुपर्छ, 569DF, right. अब ठ्याक्क म त्यसको रिभर्स गरिरहेछु, यसलाई कमेन्ट गरिदिउँ। अब यो यसलाई मात्र एक्जिक्युट गरौँ त, एन्सर के आयो हेर्नु त, 0x भन्नाले हेक्साडेसिमलमा आयो 569DF। कहाँ छ 569DF आयो कि आएन हो भन्नाले हामी एक नम्बर सिस्टमबाट अर्को नम्बर सिस्टममा नै मजाले कन्भर्ट गर्न सक्छौँ। ठिक छ, हामीले हेक्साडेसिमल नै प्र्याक्टिस गऱ्यौँ है त। म यसलाई अब कमेन्ट गरिदिन्छु। अब हाम्रो कुन रिमेनिङ छ भन्नु त, अब हाम्रो बाइनेरी रिमेनिङ छ है त। बाइनेरी त हामीलाई यादै हुन्छ। हामी सपोज एउटा नम्बर लियौँ, यसमा 7 राखिदिउँ, राइट। अब यसको बाइनेरी हामीलाई प्रिन्ट गर्नु छ, हामी के गर्छौँ, प्रिन्ट बाइनेरी र ए भने पछाडि ओए जुन एमा छ बाई डिफल्ट हामीले कुनै दिएको छैनौँ भने डेसिमल नम्बर सिस्टम, राइट। मेरो एमा जुन 7 छ त्यसको रेस्पेक्टिभ बाइनेरी प्रिन्ट गर त, मैले यसलाई भने, राइट। अब रन गरौँ त, कुनै अनकमेन्टेड छैन नि, छैन, सबै कमेन्टेड छ। ओके, रन गरौँ, के हुन्छ हेर्नुहोस् त, 0 बी मजाले दियो 1 1 1 भने पछाडि कुनै अर्को नम्बर सिस्टमलाई अर्को नम्बर सिस्टममा कन्भर्ट गर्नु पर्यो, मजाले हामी बिन अक्ट र हेक्स दिन्छौँ। डेसिमल त बाई डिफल्ट केही गर्नै परेन, बाई डिफल्ट त्यसले डेसिमलमा लिन्छ। यदि हामी कुनै 0 B 0 O 0 X लेखेन भने बाई डिफल्ट त्यसले डेसिमलमा लिन्छ है त। यति कन्सेप्ट थियो। भने पछाडि आज हामी हेरि के रहेछौँ, अहिलेसम्म पुरै डेटा टाइप हेऱ्यौँ, डेटा टाइप भनेको के हो र इन्टिजर डेटा टाइपको डिटेल मात्र आजको लेक्चरमा हामी हेऱ्यौँ है त। म यो लेक्चरलाई यति मात्र राख्छु ताकि धेरै ठुलो लेक्चर नहोस्, तपाईँहरूलाई बोर नफिल होस्, राइट। त्यही भएर यो लेक्चरमा हामी इन्टिजर हेऱ्यौँ। नेक्स्ट लेक्चरमा हामी फेरि अगाडि बढ्छौँ नेक्स्ट डेटा टाइप सँग है त। I believe यो लेक्चरमा तपाईँहरूलाई केही डाउट छैन। केही डाउट छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट राख्नुहोला अथवा भिडियोको इन्डमा मेरो कन्ट्याक्ट डिटेल्स हुन्छ जुन कि वाट्सएप नम्बर मेरो सेयर गरिएको हुन्छ र त्यो वाट्सएप नम्बरमा तपाईँ आफ्नो क्वेरी मजाले सेयर गर्न सक्नुहुन्छ र म एकदम रेस्पोन्ड गर्छु है त। त्यही भएर यति म सेयर गर्न चाहेँ। अर्को म के भन्न चाहन्छु, म तपाईँले आफ्नो युट्युब च्यानलमा लगेँ, तपाईँ यहाँ प्लेलिस्टमा गएर मजाले पाइथनको प्लेलिस्ट, यदि पाइथन सिक्न चाहनुहुन्छ एकदम डिटेल, एकदम इजी वेमा, एकदम A to Z कन्सेप्टको साथ भने पछाडि तपाईँ मजाले गएर यहाँ हेर्नुहोस्, पाइथन प्रोग्रामिङ इन नेपाली भन्ने कहाँ छ प्लेलिस्ट छ। यो प्लेलिस्ट तपाईँ ओपन गरेर मजाले फर्स्ट भिडियोदेखि सबै एक्सेस गर्न सक्नुहुन्छ है त। म यो रिक्वेस्ट गर्छु र योभन्दा अर्को रिक्वेस्ट के गर्छु, अहिलेसम्म यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने so bad, like I feel so bad by knowing this. त्यही भएर म रिक्वेस्ट गर्छु कि च्यानल सब्सक्राइब, लाइक, सेयर यो सबै गर्नुहोस्, आफ्नो फ्रेन्ड सर्कलमा यसलाई सेयर गर्नुहोस् ताकि जुन इफोर्ट म तपाईँहरूको कारण दिइरहेछु तपाईँलाई लाभ होस् र मेरो सबै लभेबल ब्रदर्स एन्ड सिस्टर्सलाई हेल्पफुल गरोस्, राइट। यो मेरो एउटा सानो सपना छ। नेक्स्ट लेक्चरमा फेरि नयाँ कन्सेप्ट लिएर उपस्थित हुनेछु। Till then take care, have a good day, bye bye.